2078 साल मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा दशौं महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले त्यसको केही महिना अघि अर्थात् 2078 असोज 15 देखि 17 गतेसम्म ललितपुर जिल्लाको गोदावरीमा अवस्थित गोदावरी सनराइज सम्मेलन केन्द्रमा 6300 भन्दा बढी प्रतिनिधिको उपस्थितिमा विधान महाधिवेशन सम्पन्न गरेको थियो। यो पटक अर्थात् 2081 वैशाखको 8-9 गते त्यही हलमा एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकको आयोजना गरेको छ। दुई दिनसम्म प्रतिनिधि परिषदको बैठक आयोजना गरेपछि एमाले 10 गते यही स्थानमा पार्टी स्थापनाको 75औं हीरक वर्ष समारोहको आयोजना गर्ने तयारी गरेको छ। पार्टी स्थापनाको 100 वर्ष पुग्दा मुलुकलाई न्यायपूर्ण, विकसित र समुन्नत बनाउने सपना र सङ्कल्पसहित अघि बढेको एमाले यही सन्देशसहित हीरक वर्ष समारोह मनाउने तयारी गरेको हो। केपी शर्मा ओलीको ड्रिम प्रोजेक्टका रूपमा रहेको यो सम्मेलन केन्द्र ओली प्रधानमन्त्री रहेकै बेला अर्थात् 2076 पुसमा शिलान्यास भएको थियो भने सभा हलको उद्घाटन पनि ओली प्रधानमन्त्री नै रहेका बेला 2078 वैशाख 31मा ओलीले नै भर्चुअल रूपमा उद्घाटन गर्नुभएको थियो। करिब 3000 मान्छे अट्ने यही सभा हलमा यो पटक सातै प्रदेश, 77वटै जिल्ला, प्रवास र विभिन्न कमिटिका करिब 2400 प्रतिनिधि सहभागी भएका छन्। हलभित्रका राता कुर्सीमा सनराइज अर्थात् सूर्योदय जस्तै उज्यालो अनुहारसहित उपस्थित भएका प्रतिनिधिमा पनि एक प्रकारको उत्साह छाएको अनुभूति हुन्थ्यो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सभा हलमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा उल्लेख गरे जस्तै बलियो शक्तिको निर्माणले मात्रै मुलुकमा राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सकिन्छ अनि राष्ट्रिय हित र स्वाभिमानको रक्षा पनि। सनराइज सम्मेलन केन्द्रमा उपस्थित भएका अधिकांश प्रतिनिधिको सङ्कल्प पनि अध्यक्ष ओलीको जस्तै समृद्धि र सुशासनको यात्रालाई निर्बाध अघि बढाउन यस्तै निर्णायक राष्ट्रिय शक्तिको आवश्यक पर्छ र यो शक्ति एमालेबाट मात्रै सम्भव छ भन्ने पनि देखिन्थ्यो। राष्ट्रिय प्रतिनिधि परिषद प्रथम बैठकको उद्घाटनमा 31 पृष्ठीय राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले छलफलका लागि पार्टी सदस्यता नवीकरण, वितरण तथा परीक्षण, प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयन कमिटी सञ्चालन, चेन अफ कमान्ड र कार्यकर्ताको मूल्याङ्कन, कार्यशैली, जीवनशैली र कार्यकर्ताको आचरण, आर्थिक सामाजिक रूपान्तरण र जनचासोको विषयसँगै निर्वाचन मार्फत निर्णायक शक्ति निर्माण गर्ने कुरालाई 6 बुँदामा समेटेर यही अनुरूप समूह बनाएर छलफलका लागि निर्देशन दिनुभयो। महासचिव पोखरेलले पनि 33 पृष्ठे साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी निर्माणमा 13 समस्या रहेको भन्दै समाधानका 20 उपाय पनि प्रस्तुत गर्नुभयो। अध्यक्ष र महासचिवको दुई प्रतिवेदनसँगै बैठकमा सल्लाहकार परिषदको प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन, लेखा आयोगको प्रतिवेदन र निर्वाचन आयोगको प्रतिवेदन पनि प्रस्तुत भएको छ। आज अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आधारित भएर समूहगत छलफल चलिरहेको छ भने आजै ती छलफलको निचोडसहित कार्यक्रम सम्पन्न गर्ने तयारी छ। मैत्री न्युजले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने मूल नारासहित गोदावरीमा जारी बैठकमा सहभागी प्रतिनिधिसँग केही जिज्ञासा राखेको थियो। उहाँहरू हाम्रो जिज्ञासामा यसरी प्रस्तुत हुनुभयो।
दशौं महाधिवेशन प्रत्येक महाधिवेशन पश्चात यसको चाहिँ 2.5 वर्ष लगभग त्यस्तो अवस्थामा चाहिँ विधानतै हामीले व्यवस्था गरेका छौँ। यो महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्नुपर्छ भनेर। यसको मूल कुरा भनेको चाहिँ नि हामीले महाधिवेशन पछाडि लिएको विचार नीति सिद्धान्तको बारेमा यो समीक्षा पनि हो र अहिलेसम्म यो बिचमा चाहिँ नि के के काम गऱ्यौँ, के के एउटा समीक्षा गर्ने अनि कमी कमजोरलाई चाहिँ नि होइन त्यहाँ उजागर गर्ने अनि सबै आयोगहरूको प्रतिवेदन पनि प्रस्तुत गर्ने, आयोगले के के काम गर्यो भन्ने कुराहरू पनि हो। त्यसैले मूल कुरा भनेको कामको समीक्षा गर्ने, आगामी दिनमा नेकपा एमाले कसरी अगाडि बढ्ने त भन्ने कुराहरू चाहिँ नि यो ग्रुप छलफलबाट छलफल सुरु हुन्छ र त्यो सुझावहरू आउँछ। त्यो सुझावलाई चाहिँ नेकपा एमाले फेरि ग्रहण गरेर त्यसलाई चाहिँ नि अझै व्यवस्थित ढङ्गले अगाडि बढाउनुको लागि, योजनाबद्ध ढङ्गले अगाडि बढाउनुको लागि यो प्रतिनिधि परिषदको सुझाव अनुसार चाहिँ नेकपा एमाले अगाडि बढ्ने हो।
नेकपा एमाले विधि विधान पद्धतिमा र डेमोक्रेसीमा विश्वास गर्छ भन्ने सन्देश पहिलो कुरा। आफ्नो विधान, आफ्नो नियमावलीमा जे प्रबन्ध छ त्यो काम गर्छ। हाम्रो विधानले जे प्रबन्ध गरेको छ त्यो अनुसार भएको पहिलो कुरा। दोस्रो कुरो नेकपा एमाले अब मिसन 84 को लक्ष्यलाई चाहिँ भेदन गर्नका लागि उसले आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित गर्नुपर्नेछ र सिङ्गो महाधिवेशनमा जसले हाम्रो नीति निर्माण गर्यो ती प्रतिनिधिहरू होइन, ती प्रतिनिधिहरू मार्फत फेरि हाम्रो नीति निर्माण नीतिहरूलाई चाहिँ कसरी अझ परिमार्जन गर्ने र हाम्रो मिसनलाई भेदन गर्नका लागि कार्यकर्ता पङ्क्तिलाई कसरी परिचालित गर्ने भनेर केन्द्रीय कमिटीले अहिलेसम्म गरेको कामहरूको, आयोगहरूले अहिलेसम्म गरेको कामहरूको पनि समीक्षा गर्ने र आवश्यक पर्दाखेरि निर्देशन दिने, त्यो अपडेट हुँदै जाने चाहिँ हाम्रो जो शैली छ, जो प्रक्रिया, जो परम्परा छ, त्यसलाई चाहिँ पनि व्यवस्थित गर्नको लागि हामीले चाहिँ गरेको।
महाधिवेशन प्रतिनिधि परिषद हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन पछिको सबैभन्दा ठुलो उच्च निकाय हो यो। र यसले विधानत महाधिवेशन पछिका गतिविधिहरूलाई, पार्टीका निर्णयहरूको समीक्षा गर्छ, पार्टी केन्द्रीय कमिटीलाई निर्देशन गर्छ, केन्द्रीय कमिटीले गरेका कामहरूको समीक्षा गर्छ, केन्द्रीय कमिटीले गलत गरेको छ भने सच्याउँछ, आगामी दिनमा केन्द्रीय कमिटीले के गर्ने भनेर दिशा निर्देशन गर्छ र अहिलेको समसामयिक राजनीतिमा नेकपा एमालेको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा देशभरिबाट आउनुभएका करिब 2500 पार्टीका अगुवा प्रतिनिधि कमरेडहरूको बिचमा हामी छलफल गर्छौँ र पार्टीलाई सङ्गठनात्मक ढङ्गले, वैचारिक ढङ्गले अझ सुदृढ र एकताबद्ध गर्छौँ। त्यो नै यसको मुख्य काम हुन्छ। अब यसमा पार्टी अध्यक्षको तर्फबाट प्रतिवेदन प्रस्तुत हुन्छ, महासचिवबाट प्रतिवेदन प्रस्तुत हुन्छ। पार्टीका चारवटा केन्द्रीय निकाय छन्, अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषद, त्यसको चाहिँ प्रतिवेदन यहाँ प्रस्तुत हुन्छ। 2500 प्रतिनिधिहरूले समूह विभाजनबाट त्यसमा छलफल गर्नुहुन्छ, सुझावहरू दिनुहुन्छ र समग्रतामा एमालेलाई एउटा पुनर्ताजगी गर्ने र आजको राजनीतिमा एमालेको प्रभावकारी उपस्थिति को निम्ति भूमिका खेल्ने र भर्खरै मात्रै हामीले नेकपा एमाले समेतको संलग्नतामा नयाँ राजनीतिक समीकरण बनाएका छौँ, सरकार बनाएका छौँ, सातवटै प्रदेशमा पनि त्यो क्रम छ र यी सम्पूर्ण सरकारहरूलाई कसरी प्रभावकारी ढङ्गले चलाउने, आज जनताको बिचमा देखिएका कतिपय निराशा छन्, आक्रोश छन्, असन्तुष्टिहरू छन्, यसलाई सम्बोधन गर्ने र नेपाल राष्ट्रलाई बलियो बनाउने, नेकपा एमालेलाई एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने, मिसन 84लाई अगाडि बढाउने।
मिसन 84लाई सफल बनाउने भनेको नेकपा एमालेलाई आगामी 2084 सालमा सम्पन्न हुने निर्वाचन, त्यो निर्वाचनमा बहुमत प्राप्त शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्नु हो। यसको लागि आजको दिनमा नेकपा एमाले खेल्ने राजनीतिक भूमिका, त्यो एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि मार्ग प्रशस्त गर्नेछ। यो बैठकले थप मार्ग प्रशस्त गर्नेछ र सङ्गठनलाई थप सुदृढ र विस्तारित गर्नको लागि यसले चाहिँ एउटा बाटो र योजना तय गर्नेछ।
अब यो बैठकले चाहिँ अब पार्टीलाई कसरी मजबुत बनाउने, कसरी पार्टीलाई लोकप्रिय बनाउने, कसरी पार्टीलाई चाहिँ शक्तिशाली बनाउने भन्ने विषयमा केन्द्रित रहन्छ। अब मिसन 84लाई चाहिँ हामीले भोलि 84मा हाम्रो पार्टी चाहिँ कसरी बहुमत ल्याउन सक्छ भन्ने कुरामा चाहिँ जनताका बिचमा हाम्रा पार्टी पङ्क्ति कसरी पुग्ने भन्ने विषयमा पनि केन्द्रित होला बहस, यिनै होला।
खास सन्देश अब देशलाई एउटा नयाँ ढङ्गले, नयाँ उचाइको साथ एउटा ऐतिहासिक बैठक हुनेछ यो बैठक, र यो बैठकले एउटा नयाँ सन्देश पनि दिनेछ र आम जनताहरूको मेन समस्यालाई समाधान गर्ने गरी नै र त्यसलाई निर्णय भएका चिजहरूलाई व्यवहारमा लागू गर्ने गरी मेन ग्राउन्ड रियालिटीको समस्या के हो, जो हामीले अहिले हामी 26 जिल्ला जो पुष्पलाल राजमार्ग अभियान हामी 18 दिनको अभियान थियो, त्यसमा हाम्रो लमसम 22 दिन लाग्यो। त्यो अभियानमा कैयौँ समस्याहरू पनि आएको छ, त्यो समस्याहरूलाई पनि उजागर गर्ने गरी र समस्यालाई समाधान गर्ने गरी अबको यो बैठकबाट एउटा नयाँ मोडमा जानेछ र मिसन 84लाई पनि पुरा गर्ने गरी एउटा आम जनतामा शान्तको महसुस हुने गरी, जबसम्म हाम्रो अभियान त के छ भने हाम्रो एमाले पार्टीको अभियान जबसम्म यो देश समृद्ध बन्न सक्दैन तबसम्म हाम्रो अभियान जारी रहनेछ र त्यो समृद्धि बनाउनको लागि हाम्रो पार्टीको ठुलो भूमिका रहनेछ। एमाले पार्टीले नै पुरा गर्छ भने आम जनतामा जुन एउटा आम मासमा त्यो आशा र भरोसाको केन्द्रबिन्दु एमाले पार्टी बनेको हिसाबले हामी पक्कै पनि व्यवहारमा लागू गर्छौँ र कैयौँ नीतिगत कुराहरू पनि लागू गरेर अगाडि बढ्छौँ भन्ने लागेको छ।
यसले पार्टीको साङ्गठनिक र राजनीतिक रूपमा अहिलेसम्म प्राप्त गरेका विषयहरूमा केही निर्णय गर्नेछ, नीतिगत निर्णय गर्नेछ।
राष्ट्रिय जीवनमा जुन अहिले परिस्थिति विकसित भएको छ यसको ठोस रूपमा विश्लेषण गर्नेछ। पार्टीले हिजो सुरु गरेका थुप्रै अभियानहरू, राष्ट्रिय जागरण तहका अभियानहरू जुन सञ्चालन गरेको छ त्यसको निष्कर्ष निकाल्नेछ र थप आगामी कार्ययोजना पनि तय गर्नेछ।
यसले हामीले अहिले राष्ट्रिय राजनीतिमा देखा परेका थुप्रै खालका सम्भावनाहरू छन्, चुनौतीहरू छन्, ती विषयमा छलफल गर्नेछौँ। पार्टीले आगामी दिनमा हामीले अगाडि बढ्ने मार्गचित्रका विषयमा पनि र हामीले अब कार्ययोजनाहरू बनाउने कुरामा पनि विशेष यो बैठकमा हामी छलफल गर्नेछौँ र पार्टीभित्र एउटा सुदृढीकरण र शुद्धिकरण अभियान सञ्चालन गरेर नेकपा एमालेलाई एउटा सशक्त पार्टीको रूपमा अगाडि लाने र मिसन 84 आइरहेको छ, अबको निर्वाचनमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने गरी नेकपा एमालेलाई अगाडि लाने गरेका कार्ययोजनाहरू बनाउने गरी हामी पहिलोचोटि यो महाधिवेशन पछाडिको राष्ट्रिय प्रतिनिधि परिषदको बैठक गोदावरीमा गर्न लागिरहेका छौँ।
देशको राष्ट्रिय राजनीतिको बारेमा एमाले के गर्छ भन्ने कुरा आम नेपाली जनताले र जहाँ नेपाली जुन ठाउँमा छन् उनीहरूले यति बेला चासोको रूपमा हेरिरहेका छन्। नेपालको अस्थिर राजनीतिको शिकार नेपाली जनता भइरहेको अवस्था यति बेला पनि छ। नेकपा एमाले कस्तो रोडम्याप बनाउँछ र कसरी आगामी दिनहरू कसरी बित्छन् भन्ने कुराको राजनीतिक सन्देश नेपाली जनतालाई यो बैठकले दिनुपर्छ र दिन्छ।
खास गरी नेकपा एमाले दशौं महाधिवेशनदेखि अहिलेसम्म गरेका कामहरू, अहिलेसम्म लगेका आफ्ना कार्यनीतिहरू, रणनीतिहरूलाई वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्ने, यो बिचमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, कमजोरीहरूलाई पनि हामीले सूचीकृत गर्दै आगामी दिनमा नेकपा एमालेको जीवनलाई अझ चुस्त दुस्त र आम जनताका बिचमा नेकपा एमालेलाई पुर्याउने गरी हामी समीक्षा गर्छौँ, नयाँ निष्कर्षहरू निकाल्छौँ र त्यही नयाँ निष्कर्षका आधारमा हामी देशव्यापी रूपमा नेकपा एमालेलाई जनताको बस्तीमा, जनताको घरमा पुर्याउने गरी अगाडि बढ्छौँ र त्यो बढाउने कुरामा चाहिँ यो प्रतिनिधि परिषदको बैठकले हामीलाई थप ऊर्जा र नयाँ दृष्टिकोणसहित जनताका बिचमा पठाउनका लागि यसले हामीलाई चाहिँ प्रेरित गर्नेछ।
देशमा भइरहेको राजनैतिक परिवर्तनका परिघटनाहरूको यी सबै चिजहरूको समग्र अध्ययन र विश्लेषण गरेर यसको चाहिँ निचोडको रूपमा भोलि आगामी दिनमा जुन मिसन 84लाई सफल बनाउनलाई के कसरी पार्टी अगाडि बढ्न सक्छ भन्ने कुराहरूलाई नै समग्र रूपमा कार्यकर्ताहरूलाई सन्देश सम्प्रेषण गर्नको लागि नै यो चाहिँ जुन अहिले प्रतिनिधि परिषदको बैठक बसिरहेको छ, त्यसले मूल रूपमा सबै कार्यकर्तालाई चलायमान बनाउने नै सन्देश हो।
नेकपा एमाले आफ्नो एक महाधिवेशनको सुरुदेखि अन्त्यसम्ममा बीचमा प्रतिनिधि परिषदको बैठक राखेर आफ्नो कामको मूल्याङ्कन गर्ने एउटा परिपाटी विकास गरेको छ। त्यही अन्तर्गत आज यो काम हुन गइरहेको छ आजदेखि। र नेकपा एमाले विगतका आफ्ना कामका समीक्षाहरू गर्दै भोलिका दिनमा कसरी नेकपा एमाले र आम सिङ्गो नेपाली जनतालाई समृद्ध र सुखी बनाउन सकिन्छ भन्ने योजना बनाउने अभियानको रूपमा यो प्रतिनिधि परिषदको बैठक आह्वान गरेको छ र यसमा हामी सामेल हुँदैछौँ।
पार्टीलाई सुदृढीकरण गर्न, पार्टीलाई राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउनका निम्ति यहाँबाट सबै परिषद सदस्यहरूसँग सुझाव लिएर त्यही ढङ्गले दृढताका साथ अगाडि बढ्नका निम्ति त्यो ढङ्गले नै तयारी गरिरहेको छ।
राजनीतिक स्थिरता हैन, सुखी नेपाली समृद्ध नेपाल लगायतका विषयमा क्लियर मेसेज दिने हो। अहिले देशमा जुन किसिमको हेर्नुहुन्छ 7वटा प्रदेश, प्रदेश सरकार, सङ्घीय सरकार, अहिले पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता भनेको एक किसिमले भन्दा स्थानीय तहमा मात्रै। त्यसो भएले गर्दा नेपालको एउटा शक्तिशाली दल यसले चाहिँ क्लियर मेसेज के दिनुपर्छ भने नेपालमा सबैभन्दा पहिले राजनीतिक स्थिरता हुनु पर्यो। त्यसको निम्ति नेकपा एमाले अग्रणी भूमिकामा एउटा राष्ट्रिय शक्तिको रूपमा आफूलाई स्थापित गर्दै यो समग्र देशको मूल राजनीतिलाई नै चाहिँ लिड गर्नुपर्छ। त्यो हिसाबले यसले यो चाहिँ ठाउँबाट, यो गोदावरीबाट यो प्रथम केन्द्रीय प्रतिनिधि परिषदको यो चाहिँ बैठकद्वारा यो मेसेज दिन सक्नुपर्छ। त्यसका निम्ति हामी यहाँ जम्मा भएका छौँ।
नेकपा एमाले र अरू राजनीतिक दललाई हेर्ने नजर परिवर्तन गर्नुपर्छ र सबै मुख्य राजनीतिक दललाई एउटै डालोमा राख्नुहुन्न भन्ने विषय यही प्रतिनिधि परिषदको बैठकबाट पनि फेरि आम समुदायमा भन्न चाहन्छु। नेकपा एमाले यस्तो पार्टी हो जस ऊ वडा टोलदेखि केन्द्र हुँदै समग्र आफ्नो अङ्गलाई अपडेट गराउँदै जाने पार्टी हो। त्यही कारणले यसले हरेक बहस नीतिगत गर्छ, नयाँ छलफल ल्याउँछ र आफ्नो सङ्गठनलाई जीवन्त बनाउँछ र सङ्गठनलाई अपडेट बनाउँदै अगाडि बढ्छ। यो एउटा राष्ट्रिय प्रतिनिधि परिषद सन्देश पनि के हो भने यसले आफ्नो पार्टीको जीवन्त सङ्गठनलाई हरेक अपडेट मात्रै बनाएको छैन, हरेक नीति नियम बनाउनका लागि जहिले पनि प्रक्रिया कानुन पुर्याएर अगाडि बढ्छ र यसले चाहिँ नेपालको दिशानिर्देश गर्नका लागि एकमात्र सक्षम पार्टी छ भन्ने सन्देश प्रवाह गरिराखेको छ।
महाधिवेशनमा जुन नीति तय गरेको थियो, जुन नेतृत्व हामीले निर्वाचित गरेका थियौँ, यो कामको समीक्षा गर्ने र फर्दर अगाडिको लागि हामी यो थप योजना बनाउने नै यो महाधिवेशन, यो हाम्रो प्रतिनिधि परिषदको प्रथम बैठकको एजेन्डा हो।
अनि यसले चाहिँ हाम्रो पार्टीलाई एकदम मजबुत गराएर सबै एकजुट भएर हिँड्न सक्ने सन्देश दिनको लागि चाहिँ यो कार्यक्रम हुँदैछ है।
राष्ट्रिय प्रतिनिधि परिषदको बैठक आजबाट गर्दैछौँ। यो चाहिँ महाधिवेशन पछिको सर्वोच्च निकाय हो राष्ट्रिय प्रतिनिधि परिषद र विधान अधिवेशन। यी तिनवटा महत्त्वपूर्ण तपाईँको चाहिँ कार्यकर्ता भेला हुने ठुलो सङ्गठन, ठुलो समूह हुन्।
अहिलेको जुन अधिवेशन हुँदैछ यसले चाहिँ समग्र नेकपा एमालेलाई एक ढिक्का बनाएर लान्छ।
देशको अहिले समसामयिक अवस्था र नेकपा एमाले अहिलेसम्म गरेका कामहरू, झुलाघाटदेखि लिएर चिवा भन्ज्याङसम्मको र सामाजिक कतिपय मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू जुन छ त्यसको बारेमा चाहिँ बृहत छलफल हुनेछ भन्ने आशा र विश्वास चाहिँ लिएको छ।
नेकपा एमाले मास पार्टी होइन, एमाले कार्यकर्ताको बलियो जगमा उभिएको क्याडर पार्टी हो। त्यसैले यो पार्टीमा तहगत कमिटी प्रणाली र नीतिगत नेतृत्व निर्माणमा कमिटीको निर्णायक भूमिका रहेको हुन्छ। सचेत र क्रियाशील सदस्य रहेको यो पार्टीमा सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीका आधारमा पार्टी निर्माण र परिचालन गर्ने चलन छ। प्रगति र क्रान्तिकारी रूपान्तरणप्रति प्रतिबद्ध सचेत, सङ्गठित र सक्रिय नेता कार्यकर्ताको बलमा सञ्चालित हुने भएकाले कम्युनिस्ट पार्टी जनताको एउटा हिस्सा पनि हो। तर पछिल्लो समय महासचिव पोखरेलले प्रतिवेदनमा उल्लेख गरे जस्तै नेता कार्यकर्तामा अध्ययन र प्रशिक्षणको कमी देखिने गरेको छ भने पार्टी सदस्यताको मापदण्डको पालना नगर्ने, दक्षिणपन्थी अवसरवाद, सङ्गठनात्मक अराजकता र गुटबन्दी गर्ने जस्ता परिपाटी हुर्कँदै गएका छन्। त्यति मात्र होइन, पार्टी काम र कार्यकर्ताको मूल्याङ्कन परिपाटीमा पनि यस्तै समस्या देखिने गरेको छ भने परिभाषित काम र परिणाममुखी कार्यविभाजनमा पनि समस्या देखिने गरेको छ। यी कुरालाई यो बैठकले गहिरो छलफल गरेर सङ्गठनको प्रभावकारी परिचालनको समस्या अनि आदर्श र व्यवहारबीचको तारतम्यता मिलाउँदै तहगत कमिटी प्रणाली र संस्थागत निर्णयलाई थप बलियो बनाउन सक्ने आधार प्रशस्त देखिन्छन्। गोदावरीमा भेला भएका 2400 बढी प्रतिनिधिले यो बैठक सम्पन्न गरेसँगै हीरक समारोह मनाएर प्रदेश, जिल्ला र वडामा फर्किँदै गर्दा एमालेको मिसन 84 पनि सनराइज बन्ने आधार तयार हुन सकोस्। शुभकामना।